बाइबलको एउटा किताब छ गन्ती। अब नाम सुन्दा के लाग्छ? सायद मान्छे गनेको एउटा लामो बोरिङ लिस्ट होला, होइन? तर के साँच्चै त्यति मात्रै हो त? आज हामी यही किताबभित्र लुकेको एउटा शक्तिशाली यात्राको कथालाई खोतल्नेछौँ। सबभन्दा पहिला यही प्रश्नमा जाउँ न, के यो किताब साँच्चै मान्छे गन्नको लागि मात्रै हो? हो, यसमा दुई दुई पटक इजरायलीहरूको ठूलो जनगणना गरिएको छ, त्यो त सत्य हो। तर के कथा त्यतिमै सकिन्छ त? अह, बिल्कुलै सकिँदैन। यसको असल रहस्य त किताबको वास्तविक मौलिक नाममै लुकेको छ। हिब्रू भाषामा यसलाई बेमिदबार भनिन्छ र यसको अर्थ हुन्छ मरुभूमिमा। हो, यही नामले नै किताबको मुटुको कुरा बताउँछ। यो संख्याको बारेमा होइन, यो त एउटा लामो, कठिन अनि अविस्मरणीय यात्राको कथा हो। हो, ठ्याक्कै त्यही यात्रा। गन्तीको पुस्तकले हामीलाई सिनै पर्वतबाट सुरु भएर प्रतिज्ञा गरिएको देशको सिमाना अर्थात् मोआबको मैदानसम्मको लगभग 40 वर्ष लामो यात्रामा लैजान्छ। र यो यात्रा भनौँ न, यो परमेश्वरप्रतिको आज्ञाकारिता र अवज्ञाको एउटा जीवन्त तस्विर पनि हो। यो पुरै कथालाई राम्ररी बुझ्नलाई आउनुस् यो टाइमलाइनमा एक नजर लगाऊ। सबैभन्दा पहिला प्रस्थानको किताबमा इजरायलीहरू मिश्रबाट निस्किए। त्यसपछि सुरु हुन्छ गन्तीको कथा, जहाँ उनीहरू सिनै पर्वतमा एउटा समुदायको रूपमा सङ्गठित हुन्छन्। अनि त्यसपछि सुरु हुन्छ त्यो लामो 40 वर्षको भटकाई र अन्तमा उनीहरू मोआबमा आइपुग्छन्।
ल, अब किताबको पहिलो भागमा जाउँ, अध्याय 1 देखि 10 सम्म। यो खण्ड भनेको त्यो लामो यात्राको लागि गरिएको तयारीको बारेमा हो। यहाँ हामी देख्छौँ कसरी परमेश्वरले आफ्ना मानिसहरूलाई एउटा खास उद्देश्यका साथ व्यवस्थित गर्नुहुन्छ।
अनि यही तयारीको क्रममा परमेश्वरले मूसालाई आज्ञा दिनुहुन्छ मानिसहरूको गन्ती गर भनेर। तर फेरि पनि यो खालि टाउको गन्ने काम मात्रै थिएन, यो त एउटा व्यवस्थित सङ्गठित समुदाय बनाउने पहिलो कदम थियो। किनभने एउटा कुरा के स्पष्ट छ भने परमेश्वर अव्यवस्थाको होइन, व्यवस्थाको परमेश्वर हुनुहुन्छ।
त्यसो भए जनगणना किन गरियो त? उद्देश्य एकदमै स्पष्ट थियो। पहिलो, कसको के जिम्मेवारी हो भनेर तोक्न। दोस्रो, युद्धको लागि एउटा सेना तयार पार्न। र तेस्रो, पवित्र स्थानको सेवाको लागि कसले के गर्ने भनेर भूमिका बाँड्न। सोच्नुस् त, जसरी आज एउटा अफिस वा कुनै संस्थामा सबैको आफ्नो काम हुन्छ नि, ठिक त्यसै गरी परमेश्वरले इस्राएललाई एउटा उद्देश्य भएको राष्ट्र बनाउँदै हुनुहुन्थ्यो।
अब सबै तयारी त भयो, तर ठिक यहीँबाट कथाले एउटा नाटकीय मोड लिन्छ। किताबको यो भाग चाहिँ गनगन, डर र अविश्वासको परिणामको बारेमा हो। त्यही अविश्वास जसले उनीहरूको केही दिनको यात्रालाई दशकौं लामो बनाइदियो।
उनीहरूको गनगनलाई सामान्य गुनासो मात्रै सम्झिनु हुँदैन। यो त त्योभन्दा धेरै गहिरो कुरा थियो। यो परमेश्वरले दिनुभएको प्रतिज्ञा र उहाँको क्षमतामाथिको ठाडो अविश्वासको संकेत थियो। उनीहरूले के गरिरहेका थिए भने विगतको दास्तालाई सम्झेर गुनासो गर्थे, तर भविष्यको सुन्दर प्रतिज्ञामा चाहिँ भरोसा गर्नै सकिरहेका थिएनन्।
अनि यो अविश्वासको सबैभन्दा ठूलो उदाहरण कहाँ देखिन्छ? 12 जना जासुसहरूको घटनामा। तीमध्ये 10 जनाले के देखे? उनीहरूले समस्या देखे, त्यहाँका मानिसहरू कति ठूला छन् भनेर देखे र फर्केर आएर डर फैलाए। तर अर्कोतिर थिए कालेब र यहोशू। उनीहरूले समस्या होइन, परमेश्वरको शक्ति देखे। उनीहरूले मानिसको आकार होइन, परमेश्वरको प्रतिज्ञामा ध्यान लगाए र उनीहरूले आत्मविश्वासका साथ भने, हामी पक्कै पनि सफल हुन्छौँ।
तर दुःखको कुरा, मानिसहरूले कसको कुरा पत्याए? त्यही डरले भरिएको रिपोर्टलाई। अनि यसको परिणाम एकदमै विनाशकारी भयो। परमेश्वरले घोषणा गर्नुभयो, यो अविश्वासी पुस्ताले मैले प्रतिज्ञा गरेको देश देख्न पाउने छैन।
हो, त्यही एउटा अविश्वासको निर्णयले गर्दा उनीहरूले मरुभूमिमा 40 वर्षसम्म भट्किनु पर्यो। जासुसहरूले त्यो देशको जासुसी गरेको 40 दिनको हरेक एक दिनको लागि एक वर्ष।
तर यहाँ एउटा कुरा राम्ररी बुझ्नुपर्छ, यो परमेश्वरको बदला लिने काम थिएन, यो त अनुशासन थियो। सोच्नुहोस् न, जसरी एउटा माया गर्ने बुबाले आफ्नो बच्चाको भलाइको लागि, भविष्यको लागि उसलाई अनुशासनमा राख्छ, ठिक त्यसै गरी परमेश्वरले आफ्ना मानिसहरूलाई विश्वास र आज्ञाकारिताको पाठ सिकाउँदै हुनुहुन्थ्यो। तर राम्रो कुरा के हो भने कथा यहीँ सकिँदैन। गन्ती किताबको अन्तिम भागले हामीलाई असफलताबाट आशातर्फ लैजान्छ। परमेश्वरले एउटा नयाँ पुस्तालाई एउटा नयाँ सुरुवात गर्ने मौका दिनुहुन्छ।
ठिक 40 वर्षपछि परमेश्वरले फेरि एकपटक जनगणना गर्न आज्ञा दिनुहुन्छ। अब यसले के देखाउँछ? यसले देखाउँछ कि मानिस असफल भए पनि परमेश्वर आफ्नो प्रतिज्ञामा सधैँ अटल र विश्वासयोग्य हुनुहुन्छ। उहाँले कहिले पनि कथालाई असफलतामा टुङ्ग्याउनुहुन्न, बरु एउटा नयाँ पुस्तालाई नयाँ अवसर दिनुहुन्छ। यसको एउटा गजबको उदाहरण हो बालामको कथा। बालामलाई पैसा दिएर इजरायललाई श्राप दिन बोलाइएको थियो। तर के भयो? उसले श्राप दिनै सकेन, बरु उसले घोषणा गर्न बाध्य भयो, परमेश्वरले आशिष दिइसक्नुभयो र मैले त्यसलाई उल्टाउन सक्दिन। यसले कति स्पष्टसम्म देखाउँछ हेर्नुहोस् त, कुनै पनि मानिसको योजनाले परमेश्वरको योजनालाई रोक्न सक्दैन।
ल, त्यसो भए यो हजारौं वर्ष पुरानो कथाबाट आज हाम्रो लागि के सिक्ने कुरा छ त? गन्तीको पुस्तकमा हाम्रो आजको जीवनको लागि पनि एकदमै महत्वपूर्ण सन्देशहरू लुकेका छन्।
यहाँबाट हामीले लिन सक्ने सातवटा मुख्य सन्देशहरू छन्। 1. परमेश्वर व्यवस्था र उद्देश्यका परमेश्वर हुनुहुन्छ। 2. अविश्वासले हामीलाई प्रतिज्ञाबाट वञ्चित गराउँछ। 3. गनगन गर्नु भनेको एउटा आत्मिक विष हो। 4. हामीले डरलाई होइन, विश्वासलाई छान्नुपर्छ। 5. परमेश्वरको समय हाम्रो समय जस्तो नहुन सक्छ, तर उहाँको योजना कहिल्यै असफल हुँदैन। 6. जस्तोसुकै असफलतामा पनि नयाँ सुरुवात सधैँ सम्भव छ। र 7. जुन सबैभन्दा महत्त्वपूर्ण छ, परमेश्वर आफ्ना प्रतिज्ञाहरूमा सधैँ सधैँ विश्वासयोग्य हुनुहुन्छ।
अन्तमा गन्तीको किताबले दिने मूल सन्देश यही हो। हाम्रो जीवनको मरुभूमि यात्रा पनि लामो र कठिन हुन सक्छ, तर जो विश्वासमा चट्टान झैँ दृढ रहन्छ उसको लागि परमेश्वरको प्रतिज्ञा पक्का छ, निश्चित छ।
र यो पुरै कथाले हामीलाई आफैलाई एउटा अन्तिम प्रश्न सोध्न बाध्य बनाउँछ। आफ्नो जीवनको यो यात्रामा हामी कुन समूहमा छौँ? के हामी समस्या देख्ने बित्तिकै गनगन गर्ने पुस्तामा छौँ वा परमेश्वरको प्रतिज्ञामा भरोसा राख्ने कालेब र यहोशुवाको जस्तो विश्वासमा उभिएका छौँ?